ब्याङ्किङ कसुरलाई पनि अदालतमै सिधै गइदियो हुन्छ भनेर म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, किनभने त्यो तात्विक फरक खासै केही पनि हुँदैन। र अर्को चाहिँ त्यो केसमा चाहिँ कम अभियुक्तहरू पक्राउ परेको कारणले गर्दा पनि जम्मा 74% छ र समग्रमा त्यो ब्याङ्किङ कसुर बाहेकलाई हेर्ने हो भने चाहिँ करिब करिब 91-92% अभियुक्तहरू अरू केसहरूको चाहिँ अभियुक्तहरू पक्राउ परेको अवस्था छ भक्तपुरमा। महिला सम्बन्धी अपराध लास्ट गएको आर्थिक वर्षमा 102वटा थियो भने अहिले 122वटा महिला विरुद्धका अपराधहरूका घटनाहरू घटेको अवस्था छ। र यो भक्तपुरमा जम्मा मुद्दाको 18.41% चाहिँ महिला तथा बालबालिका विरुद्धका अपराध छन् भने त्यसमा चाहिँ लागु औषध, जबरजस्ती करणी तथा यौन हिंसा, चोरी, सवारी ज्यान, ठगी, जुवातास लगायतका अपराधहरू चाहिँ अपराध समस्याको रूपमा रहेको छ। मैले गएको साल पनि विभिन्न फोरमहरूमा पनि यहाँहरूलाई मैले निवेदन गरेको थिएँ। अपराध र अपराध समस्यालाई हामी फरक हिसाबले हेर्छौँ। कुनै पनि आपराधिक घटनाहरू घट्छ, प्रहरीले अथवा सर्टेन निकायले निश्चित पहल गर्छ र त्यो सर्टेन समय पछाडि त्यो अपराध रोकिन्छ भने त्यो अपराध समस्या हुँदैन। तर कतिपय घटनाहरू यस्ता हुन्छन् जुन आपराधिक घटनाहरू घटिराखेको हुन्छ, प्रहरी तथा सम्बन्धित निकायहरूले पनि पहल गरिराखेको हुन्छ, इफोर्ट लगाइराखेको हुन्छ, तर पनि रोकिँदैन भने त्यो चाहिँ अपराध समस्याको रूपमा रहेको हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा, आम नागरिक सबै स्टेक होल्डरले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जब अपराध समस्या हो भने प्रहरीको अथवा कुनै एउटा निकायको एकल प्रयासले त्यो अपराध रोकिँदैन, त्यो समस्या रोकिँदैन। त्यसमा सबै स्टेक होल्डरको, सबै सरकारवालाहरूको भूमिका चाहिन्छ, तब मात्रै रोकिन्छ। त्यही सन्दर्भमा रहेको छ यो हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम। भनेको मतलब अपराध समस्याहरू समाधान गर्नको लागि संयुक्त एकीकृत प्रयास गर्न जरुरी छ र त्यसको लागि यो हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रमले भूमिका निर्वाह गर्नुपर्छ। जस्तै अपराध समस्या मैले यहाँ लास्ट इयर पनि, यो अहिले लास्ट इयर मात्रै नभएर 10-15 वर्षसम्म अझै करिब करिब यिनै अपराध समस्या रहन्छ। अपराध समस्या चाहिँ फेरि 2-4 महिना, 5 महिना, 1 वर्ष, 2 वर्ष पहल गरेर हुँदैन, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म यसलाई नियन्त्रणको लागि पहल गर्नुपर्छ। जस्तै यहाँ मैले 1 नम्बर प्रायोरिटीमा राखेको छु लागु औषध अपराध। लागु औषध अपराध भन्नु साथै हामीले जुनसुकै लागु पदार्थ, चाहे गाँजा होस्, चरेस होस्, अफिम होस् अथवा जुनसुकै लागु पदार्थ सेवन गर्नु पनि अपराध हो। उत्पादन गर्नु, गाँजाको बोट आफ्नो बारीमा उत्पादन गर्नु पनि अपराध हो। बोकेर हिँड्नु, राख्नु पनि अपराध हो। बिक्री वितरण गर्नु पनि अपराध हो। अनि यो अपराध गर्नु साथै भनौँ न, यो अपराध आफैमा लागु औषध अपराध मात्रै नभएर अन्य धेरै अपराधको कारक तत्त्व पनि हो। यही लागु औषध सेवनको कारणले लुटपाट हुन्छ, चोरी हुन्छ, रेप हुन्छ, मर्डर हुन्छ, झैझगडा हुन्छ, घरमा चाहिँ घरेलु हिंसाहरू हुन्छन्, गाउँघरमा अशान्ति हुन्छ। त्यो भएको कारणले यो लागु औषध अपराधलाई हामीले प्रायोरिटी राखेर हेरेको हुन्छ। अनि यो चाहिँ भक्तपुरको, यो चाँगुनारायणको मात्रै अपराध समस्या होइन, यो चाहिँ भक्तपुरभरिको, देशभरिको मात्रै नभएर विश्वभरिकै अपराध समस्या हो। किनकि विश्वमै, संसारमै सारा युएन सिस्टम लागेको छ, सबै देशहरू लागेको छ, तर पनि 10-11% दरले हरेक वर्ष यो लागु औषध अपराध बढिराखेको छ। त्यही भएर पनि हामीले यसलाई चाहिँ प्रायोरिटी दिएर जानुपर्ने अवस्था छ। यहाँको सन्दर्भमा पनि घर घरमा, सार्वजनिक ठाउँहरूमा अहिले पनि हामी गयौँ भने गाँजाको बोटहरू पाउँछौँ। अनि केही ठाउँहरू त गाँजा खानु सेवन गर्नु कहाँ अपराध हो र भन्ने उ छ। अनि त्यो गाँजा बिक्री वितरण गर्नेलाई कारवाही गर्न जाँदा पनि केही केही ठाउँहरूमा, सबै ठाउँमा होइन, केही केही ठाउँहरूमा चाहिँ अवरोध भइराखेको अवस्था छ। यो विषयमा चाहिँ हामी सबै आम नागरिकहरू घर घरबाट जबसम्म हामी लाग्दैनौँ यो अपराध रोकिनेवाला पनि छैन। अनि कतिपय मानिसहरू यही चाँगुनारायण नगरपालिकाबाट आउनुभएको छ, सुरुमा कहाँ मेरो छोराछोरी कहाँ लागु औषध सेवन गर्छ र भनेर प्रहरीसँग झगडा गर्नुहुन्छ। अनि क्रोनिक भएर पछाडि पटक पटक थुनिएर साह्रो हुँदा अनि बुवा आमालाई नै मारकाट गर्न अनि समस्या भइसके पछाडि केही व्यक्तिहरू आउनुभएको छ, सर सधैँ थुनिदिनुहोस् न भनेर, त्यो पनि हामी थुन्न सक्दैनौँ, किनभने कानुन विपरीत काम प्रहरीले पनि गर्न सक्दैन। त्यही भएर सबभन्दा बेस्ट उपाय भनेको सुरुमै आफ्नो घर घरबाट को को युजरहरू छन्, को को सेवन गर्छन्, त्यो मान्छे पत्ता लगाउनु पर्यो। त्यसको लागि लक्षण, त्यो विषयमा पनि हामीले यहाँ विभिन्न यहीँको स्कुलका विद्यार्थी भाइ बहिनीहरू विभिन्न टोलहरूमा गएर नगरकोटदेखि लिएर यहाँको कृष्ण महावीरदेखि लिएर विभिन्न स्कुलहरूमा पनि हामीले इन्टरेक्सन गऱ्यौँ। उतातिर नेक कलेजका स्टुडेन्ट टिचरहरूसँग पनि हामीले पटक पटक इन्टरेक्सनहरू गरेका छौँ। कम्तीमा पनि घर घरबाट लक्षणहरू कसरी चिन्ने त्यो थाहा पायो भने हुन्छ। सिम्पल, गाँजा खाएको मान्छे कोही छ भने उसको मुख सुख सुकेको हुन्छ, उसलाई थुक्न लाउनु भने थुक्या हुँदैन। यस्तो लाइटमा हेर त भन्नु भने हतार हतार आँखा छोप्छ, एकोहोरो हुन्छ, झडङ्ग रिसाउँछ, घरमा चोरी हुन थाल्छ। अनि घरमा के हुन्छ, बाबा अथवा मामुको पर्समा राखेको हुन्छ 10-20 हजार, अनि 500 हजार रुपियाँ हरायो भने हामी कहिले पनि हाम्रो छोराछोरीलाई शङ्का गर्दैनौँ। किन भन्दा हाम्रो छोराछोरी सबैलाई राम्रो लाग्छ, मलाई मेरो छोराप्रति विश्वास हुन्छ। अनि त्यो छिमेकी चाहिँ आएको थियो, पक्कै उसले चोरेको हुनुपर्छ भनेर बरु उसँग झगडा गर्छौँ। आफ्नो छोराछोरी कतै लागु औषध सेवन गर्दा त भएको छैन भनेर कहिले शङ्का गर्दैनौँ। जुन घरमा यसरी फाटफुट्ट पैसा चोरी हुन थाल्छ, सामान चोरी हुन थाल्छ, त्यहाँ शङ्का गर्नुपर्छ सबभन्दा पहिले त्यही घरको मानिसलाई, कतै लागु औषध युजर त छैनन्। यो बारेमा हामी सचेतना पनि विभिन्न यही अन्तर्गत पनि राख्न सक्छौँ। यो संसारकै अपराध समस्या हो भन्न खोजेको मात्रै हो अहिले मैले। भनेपछि त्यस्तै अर्को रेप, यौन हिंसाका कुराहरू छन्। हामीले विगत 10-12 वर्षदेखि सुनिराखेका छौँ।